सबैलाई तान्नु पनि पर्छ कि।
नमस्कार। र विशेष आज यस च्यानललाई हेरेर बसिरहनुहुने सम्पूर्ण मेरा पहाडवासी, तराई डुवर्सवासी अनि समग्र भारतवर्षमा छरेर बस्नुहुने सम्पूर्ण मेरा गोर्खे सन्तान, आमा बुवा हजुर सबैमा हामी गोर्खा राष्ट्रिय युवा एकाइ पुलबिनबारी समष्टि साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पुलबिनबारी समष्टिको पक्षबाट नमस्कार साथै न्यानो अभिवादन टक्राउँदछौँ। र विशेष गरेर आज यस च्यानल मार्फत हजुरहरू समक्षमा आउनुको मुख्य कारण के छ भनेदेखिलाई जुन चाहिँ अहिले पार्लियामेन्टमा चलेको, जुन चाहिँ संसदको मनसुन सत्रमा दार्जिलिङ समष्टिबाट निर्वाचित भएर गएको एमपी राजु विष्टज्यूले जुन चाहिँ 1.5 करोड गोर्खाहरूको एउटा सपना र धेरै पहिलादेखिको एउटा जुन चाहिँ एउटा दीर्घकालीन दार्जिलिङ पहाडको जुन चाहिँ एउटा समस्या छ, त्यो समस्यालाई चाँडोभन्दा चाँडो हल गरिदिए जाओस् भनेर सदनमा जुन चाहिँ कुरा उठान भइसकेपछि भएको थियो र यसको निम्ति उहाँलाई हामी पुलबिनबारी समष्टि गोर्खा राष्ट्रिय युवा एकाइको पक्षबाट मुरीमुरी धन्यवाद दिँदै उहाँप्रति आभार व्यक्त गर्दछौँ। र यसको सँगै उहाँले जब 1.5 करोड गोर्खाहरूको पक्षमा, 1.5 करोड गोर्खाहरूको हितमा जब सदनमा गोर्खाल्यान्ड सम्बन्धित जुन चाहिँ एउटा मुद्दाहरूमाथि कुरा उठान गरेको थियो, यसको पछि सिलगढीबाट जुन प्रकारले एउटा अराजनीतिक दलले अनैतिक ढङ्गमा जुन प्रकारले गोर्खाहरूको एउटा सदनमा कुरा उठाएको मुद्दामाथि एउटा विदेशीको लाञ्छना लगाउँदै जुन प्रकारले एउटा विरोध गरेको थियो, यसको लागि चाहिँ हामी गोर्खा राष्ट्रिय युवा एकाइ पुलबिनबारी समष्टिको पक्षबाट उहाँहरूप्रति जो एउटा अराजनैतिक दल छ, जो एउटा जय बङ्गला भन्ने एउटा गुट छ, उहाँहरूलाई हामी एकदमै घोर विरोध गर्न चाहन्छौँ। भारत देश एउटा संसारकै सबैभन्दा ठुलो एउटा लोकतान्त्रिक एउटा देश, जहाँनिर एउटा संविधानले हरेक एक नागरिकलाई आफ्नो हक र अधिकार खोज्ने एउटा अधिकार दिएको हुन्छ, जहाँनिर एउटा हाम्रो मौलिक अधिकार, जहाँ एउटा राजनीतिक अधिकारले एउटा हामीले एउटा हाम्रो हक अधिकार खोज्न पाएको हुन्छौँ, जो एउटा संविधानले हामीलाई त्यो एउटा राइट दिएको छ। यसको बेमोजिम हामीले हाम्रो भारतवर्षभित्र हामी गोर्खाहरूको पनि एउटा समस्या समाधान होस्। हामीले धेरै पहिलादेखिको यहाँनिर दुःख गर्दै आइराखेको छौँ। भारत स्वाधीन हुनुभन्दा अगाडिदेखिको हामी गोर्खाहरू यहाँनिर छौँ। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग 1815देखि नै हामी यहाँनिर गोर्खाहरू मार्च भएका हौँ भन्ने कुराहरूलाई एउटा दस्तावेजको आधारमा उनीहरू बोलियोस्। हाम्रो यो पहाडको कन्दराहरूमा हामी गोर्खाहरूको सात पुस्ताको नाल गाडेको कुराहरू उहाँहरूले बिर्सेको रहेछ। यो कुराहरू चाहिँ एकदमै दस्तावेजको आधारमा उहाँहरू बोलियोस्, एउटा इतिहासलाई अध्ययन गरेर उहाँहरू बोलियोस्, ताकि बारम्बार हामी गोर्खाहरूलाई चाहिँ यहाँनिर विदेशीको लाञ्छना नलगायोस् भनेर हामी एउटा उहाँहरूलाई एउटा अपिल गर्दै भारतको एउटा बङ्गाल सरकारलाई हामी यो एउटा निवेदन गर्न चाहन्छौँ कि जुन प्रकारले एउटा अराजनीतिक ढङ्गमा एउटा अनैतिक प्रकारले गोर्खाहरूमाथि जुन चाहिँ लाञ्छना लगाउँदैछ, राज्य सरकारले उहाँहरूप्रति झट्टैभन्दा झट्टै कानुनी कारबाही गरिदियोस् जाओस् भनेर हामी पुलबिनबारी समष्टि गोर्खा राष्ट्रिय युवा एकाइ माग गर्दछौँ। धन्यवाद।